मलाई थाइरोइड भयो कि भनेर दिनौँ जसो थुप्रै मानिसहरू अस्पतालमा सल्लाह तथा परीक्षण गर्न आउनुहुन्छ। थाइरोइड के हो त, यसको काम के हो भन्ने बारे आज चर्चा गरौँ है त। नमस्कार, म डाक्टर गणेश कुमार श्रेष्ठ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यो भिडियो सबैले आफ्नो फेसबुक प्रोफाइल वा टिकटकमा सेयर गरिदिनु होला। कुनै जिज्ञासा भए कमेन्ट बक्समा लेख्नुहोला। थाइरोइड भनेको कुनै रोगको नाम होइन। यो हाम्रो घाँटीको अगाडि भागमा रुद्रघन्टीको तल श्वासनलीसँगै अवस्थित एउटा सानो र अत्यन्तै महत्त्वपूर्ण पुतली आकारको अङ्ग वा ग्रन्थि हो। यो ग्रन्थीले आयोडिनको उपयोग गरेर T3 T4 भन्ने थाइरोइड हर्मोन उत्पादन गर्छ। यो हर्मोनको उत्पादन प्रक्रियालाई हाम्रो मस्तिष्कको हाइपोथ्यालामस र पिट्युटरी ग्रन्थीले नियन्त्रण गर्छ। यसले शरीरको विभिन्न अङ्गको क्रियाकलाप नियन्त्रण एवं सञ्चालन गर्छ। यसका महत्त्वपूर्ण कामहरू: शरीरको मेटाबोलिजमलाई कन्ट्रोल गर्छ, खानालाई ऊर्जामा बदल्ने प्रक्रियालाई नियन्त्रण गर्छ, शरीरको तापमान सन्तुलन राख्न मद्दत गर्छ, मस्तिष्क र स्नायु प्रणालीको वृद्धि विकासमा यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। बच्चा जन्मेदेखि नै थाइरोइड हर्मोनले मस्तिष्क र स्नायु प्रणालीको वृद्धि विकासमा सहयोग गरेको हुन्छ। यो हर्मोनको कमी हुँदा बालबालिकाको बौद्धिक तथा शारीरिक विकासमा कमजोरी हुन्छ। मुटुको धड्कनलाई सामान्य राख्न र पाचन प्रणालीलाई ठिकसँग काम गर्न थाइरोइड हर्मोनले सहयोग गर्छ। साथै शरीरको हड्डीको वृद्धि गराउन मद्दत गर्छ। छोरी मान्छे वा महिलाहरूमा महिनावारी चक्र र प्रजनन क्षमता नियन्त्रणमा यो हर्मोनको निकै महत्त्वपूर्ण भूमिका हुन्छ। यी भए थाइरोइड ग्रन्थि र यसको महत्त्वपूर्ण कामहरू। थाइरोइडको विभिन्न समस्याहरूबारे अर्को भिडियोमा चर्चा गर्नेछु, प्रतीक्षा गर्नुहोला। हस्त, धन्यवाद। आयुष्मान भव।